नमस्कार दर्शकवृन्द, यतिखेर बामदेव गौतम आएको अवस्थामा देख्न सक्नुहुन्छ। यतिखेर यहाँ चाहिँ दुर्गा प्रसाईको समर्थकहरूले यतिखेर उनीहरूलाई मुर्दाबाद मुर्दाबाद भनेर गरिरहेको देख्न सक्नुहुन्छ दर्शक।
दिउँसो आन्दोलन जारी हुन्छ, त्यही हो नि।
सबैले सुन्नु पर्यो नि
देख्न सक्नुहुन्छ।
रुबी खानको छुट्टै हो क्या उतापट्टिको? रुबी खानको कार्यक्रम छुट्टै हो।
बिहान आउनु पर्यो कि बेलुका आउनु पर्यो नि त। होइन रे, मुख भन्ने कुरा होइन नि। उहाँ यतिखेर उहाँ चाहिँ मुख भन्नु आउनु भएको क्या यहाँ?
दुर्गा प्रसाई जिन्दाबाद।
जिन्दाबाद।
नमस्कार, हाम्रो कार्यक्रम यता ध्यान दिनु होला। अब हाम्रो कार्यक्रम तिर यता ध्यान दिनु होला। साथीहरू, म एउटा छु, यहाँहरू साथ दिनु होला। भ्रष्टाचारी दबाब सरकार
यहाँ ग्रस्त भएको अवस्था छ, देख्न सक्नुहुन्छ। नेताहरूलाई मुर्दाबाद मुर्दाबाद भनिरहेछन्।
यही हो हाम्रो कार्यक्रम गर्ने ठाउँ, यही हो सर। हाम्रो
लखेटेरै छोडे बामदेव गौतमलाई। यतिखेर भागेर उता अघि अघि पुगिसके, देख्न सक्नुहुन्छ दर्शकवृन्द। यतिखेर दुर्गा प्रसाईका समर्थकहरूले बामदेव गौतमलाई कुदाए देख्न सक्नुहुन्छ।
जहाँ त्यहीँ चाहिँ यसरी नाराबाजी गरेर चाहिँ रोकिरहेका छन्, के जस्तो लाग्छ तपाईँलाई? आजित बनेकै हुन् सर्वसाधारण?
अब अहिले
हरेक ठाउँमा नेताहरूलाई यसरी एक किसिमको चाहिँ विरोध देखाइँदैछ, नारा जुलुस लगाइँदैछ, नेताहरू विरुद्ध
यस्ता
सर नमस्कार, नमस्कार सर।
नाराबाजी भइरहेको छ, किन होला जस्तो लाग्छ तपाईँलाई?
आज तपाईँ यो दुर्गा दाईको विषयमा, दुर्गाजीको विषयमा केही बात बताइदिनुहोस् न यहाँ। हाम्रो यता क्यामेरा।
बताउँदैन।
होइन सर, तपाईँको यो कर्तव्य धर्म हो सर।
दाजु, हामी तपाईँलाई लिएर आएको दाजु।
दुर्गाले भन्नु नभन्नु भन्नुभएको छ मलाई।
होइन सर, अनि तपाईँलाई भने व्यक्तिगत होइन, राष्ट्रिय मुद्दा हो सर।
एकछिन दाइ,
व्यक्ति
राष्ट्रिय मुद्दामा हजुरले भन्नुपर्ने हजुरको कर्तव्य हो, दायित्व हो।
एकछिन दाइ, एकछिन है।
होइन,
हो, नेपाली जनताको भोट लिएर तपाईँहरूले
उहाँले भनिसक्नुभयो
सरकारमा आएपछि जनताको
रुबी खानको हाल्नु भएको छ मलाई।
उहाँले भोट हाल्ने मात्रै हो, तपाईँ जनताको होइन, नेपालीको होइन।
नराम्रो कुरा गरेछ।
उहाँ भोटरको मात्रै छ, भोटर बाइकको मात्रै मान्छे हुनुहुन्छ उहाँ।
पछिल्लो समय नेताहरूले धेरै वितृष्णा किन होला?
जसले भोट हाल्यो त्यसको मात्रै उहाँ हुनुहुन्छ।
अब यो त्यहाँ रुबी खानको आन्दोलनमा आएको हामी।
हजुर, त्यही बारेमा थोरै बताइ।
दर्शक देख्न सक्नुहुन्छ यतिखेर देख्न सक्नुहुन्छ दर्शक सर्वसाधारणले बोल्दाखेरि
सर्वसाधारण हामीले यहाँ ल्यायौँ, हामीलाई समर्थन गर्नेहरूलाई यहाँ ल्याएर भिराइदियौँ। यता वितृष्णा भएको छ, वितृष्णा भएको छ। अनि जम्मा यहाँ चाहिँ कोही 50-60 जना मान्छे होला नि, अनि वितृष्णा भएको छ भनेर भनेको छ।
तपाईँ किन एक्कासी किन यसरी निक्लिहाल्नुभयो?
हुँदैन त्यसरी।
एक्कासी निक्लिहाल्नुभयो, तपाईँ त्यहाँ सम्बोधन गर्दै हुनुहुन्थ्यो, के भयो त्यस्तो?
मैले जे भन्न पर्ने थियो भने अनि काम सक्यो।
होइन, भन्नै नदिएको होइन, अराजकतापूर्ण तरिकाले चाहिँ पेस आए त्यो गलत कुरा
पछिल्लो समय सर्वसाधारणमा सहनशीलता घटेको हो या फेरि अराजक बनेका हुन्, के लाग्छ तपाईँलाई?
हो,
सर्वसाधारणहरू नेताहरूप्रति अराजक बनेका हुन्?
कुन हुन् सर्वसाधारण? कुन हुन् सर्व त्यहाँ जानु, सर्वसाधारण त्यहाँ छ।
त्यो सर्वसाधारण त्यो चाहिँ होइन, तपाईँको नजरले त्यो चाहिँ देख्नुहुन्न सर्वसाधारण तिनीहरूलाई चाहिँ।
यिनी सबै चाहिँ पैसा खाएर चाहेका हुन्। यिनी
हुन्छ, पूर्व गृहमन्त्रीज्यू, अन्त्यमा अहिलेको पछिल्लो राजनैतिक घटनाक्रमलाई चाहिँ कसरी निहालिरहनु भएको छ बताइदिनु,
त्यो अहिले अर्कै ठाउँमा कुरा गरौँ ल, अहिले भर्खरै
थोरै बताइदिनुहोस् न।
अहिले नगरौँ है साथी, धेरै बढी भयो होइन।
त्यहाँको सबै चाहिँ करोड करोड पनि पर्यो त्यसरी होइन।
दुर्गा प्रसाईका समर्थकले भगाएपछि, खेदाएपछि, मुर्दाबाद भनेपछि, नारा लगाएपछि यतिखेर बामदेव गौतम गाडी चढेर यतिखेर भाग्ने तर्खरमा हुनुहुन्छ, देख्न सक्नुहुन्छ दर्शक।
देख्न सक्नुहुन्छ दर्शकवृन्द, बामदेव गौतम देख्न सक्नुहुन्छ। सर्वसाधारणले जनताहरूले उहाँलाई लखेटेका छन्, देख्न सक्नुहुन्छ दर्शकवृन्द। बोल्दिन।
किन सर आन्दोलन गर्न नपाउने?
बामदेव गौतम यतिखेर आउने हो? बामदेव गौतम यतिखेर आउने हो? बामदेव गौतम यतिखेर आउने हो?
सुरु हुन्छ जब देशमा आर्थिक सङ्कट सुरु हुन्छ, जब देशमा घाँस बाँसको
यो बामदेव
यति बेला तपाईँहरूले बामदेव गौतमलाई किन लखेट्नु भयो?
बामदेव गौतमले हाम्रो कार्यक्रम भन्न आउँदैछ।
जानुपर्ने बाध्यताको सिर्जना हुन्छ।
साथीहरू, यो हामीले बामदेव गौतम यहाँ आइसकेपछि बामदेव गौतम कि बिहान आउनुपर्थ्यो कि बेलुका आउनुपर्थ्यो। हाम्रो कार्यक्रम हुँदा हुँदा यहाँ आएर हाम्रो कार्यक्रम भन्न खोजेको छ। न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू किचु पनि नडराउनुहोस्, जनताको आवाज हो। बामदेव गौतम बिहान आउनुपर्थ्यो कि बेलुका आउनुपर्थ्यो। अहिले बिचमा आएर यहाँ हाम्रो कार्यक्रम भित्रमा बामदेव गौतम यो आइरहेछ। यी झुट्टा कम्युनिस्टहरूले जनताको आँखामा छारो हालेर र हामीले यो दमन गर्न खोजिरहेछ। खबरदार, खबरदार, हामी हामीलाई दमन गरियो भनेदेखि यसको असर हुनेछ र हामी कसैलाई हामीले बाघाउनु पर्ने। तर बामदेव गौतमले बिहान नआउने बेलुका नआउने हाम्रो कार्यक्रम हुँदै हाम्रो कार्यक्रम बिथोल्न खोजेको। त्यसैले साथीहरू, तपाईँहरू बाहिर नबस्नुहोस्, रोडमा नबस्नुहोस्, भित्रमा आउनुहोस्। हाम्रो साथीहरू लाखौँ लाख आउनुहुन्छ तपाईँलाई साथ दिने दुर्गा प्रसाईलाई रिहाई गरेर लाखौँ लाख साथीहरू आउँदैछन्। म भन्न चाहन्छु, तपाईँहरू किटकिट नगराउनुहोस्। दुर्गा प्रसाई हाम्रो मसिया हो, 3.5 करोड नेपालीको मसिया हो। तपाईँ नरहोस्। आज सङ्ख्यामा केही कम भए पनि आज साथीहरू उता हुनुहुन्छ, आज साथीहरू यता हुनुहुन्छ। र हामी अब भोलि देखाउँछौँ। आज कास्टिङ हो, कास्टिङ हो। यहाँ कसैले माइक निकालेर खबरदार नभने हुन्छ, कास्टिङ हो। फिल्म हामी भोलिबाट देखाउँछौँ। साथीहरू, सम्पूर्ण साथीहरू रोडमा आइदिनुहोस्। तपाईँहरू आन्दोलनमा आएको हुन्छ, रोडमा आइदिनुहोस्। दुर्गा प्रसाईलाई अब भित्र कस्टडीमा राख्दा कस्तो भएको होला त्यो विचार गर्नुहोस्। तपाईँहरू पर्दा कस्तो हुन्छ। त्यसैले म भन्न चाहन्छु, बामदेव गौतमलाई यतिखेर आएर यो नाटक देखाउन यो भ्रष्ट यो सुन तस्करलाई म खबरदार गर्न चाहन्छु, तेरा घर घेर्नु नपरोस् है, तेरा घर घेर्नु नपरोस्। तिमीहरूले गर्दा अब नेपाली जनतालाई, तिमीहरूले नेपाली जनतालाई सोधेपछि बनाइसक्ला त तिमीहरूले नेपाली जनतालाई अगाडि बढिसक्यो। तेरा घर घेर्नु पर्छ है बामदेव, खबरदार। बामदेव गौतम मुर्दाबाद, बामदेव गौतम मुर्दाबाद, सुन तस्कर मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाली नहेक भन न, नहेक, नेपाली जनता जिन्दाबाद। भ्रष्ट तस्कर दलाल मुर्दाबाद, भ्रष्ट दलाल तस्कर मुर्दाबाद, जानेका चम्चा मुर्दाबाद, जाने चोर देश चोर, सुन तस्कर देश चोर, सुन तस्कर देश चोर। हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर, सुन तस्कर होसियार, जाने चोर होसियार। हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दलाल तस्कर होसियार, मिटर ब्याजी होसियार, जानेको चम्चा होसियार, सुन तस्कर होसियार, सुन तस्कर होसियार। हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। मिटर ब्याजी होसियार, मिटर ब्याजी होसियार, मिटर ब्याजी होसियार। विद्यार्थी बन्द गर, विद्यार्थी बन्द गर, विद्यार्थी बन्द गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन बन्द गर। बोल्नु अधिकार सुनिश्चित गर, बोल्नु अधिकार सुनिश्चित गर, बोल्नु अधिकार सुनिश्चित गर।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बाबा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जनतालाई हेप्न पाइँदैन, जनतालाई हेप्न पाइँदैन। गरिब जनतालाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, लघुत्तम पीडितलाई न्याय दे। विद्यारत्न बन्द गर, जनतालाई लिन बन्द गर, जनतालाई लिन बन्द गर, जनतालाई लिन बन्द गर, कालोसूची राख्ने बन्द गर, कालोसूची राख्ने बन्द गर, कालोसूची राख्ने बन्द गर। दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई तिमीहरूको खेलौना होइन, दुर्गा प्रसाई तिमीहरूको खेलौना होइन। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्टाचार तस्करलाई हटाउन हटाउँ, दलाल तस्करलाई हटाउन हटाउँ। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, सुन तस्कर मुर्दाबाद, सुन तस्कर मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। भ्रष्टाचार मुर्दाबाद, दलाल तस्कर मुर्दाबाद, भ्रष्टाचार सरकार मुर्दाबाद, दलाल तस्कर मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर। हाम्रो आन्दोलन जारी छ। ल धन्यवाद साथीहरू, म पनि।
भन्नु न, बोल्नु न।
दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद।
तपाईँहरू दुर्गा प्रसाईलाई न्याय नमिले तपाईँहरूले के गर्नुहुन्छ?
त्यहाँबाट हिँडाउँदैछ। अब।